गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
ठक्क यस्तो पनि हुन्छ जिन्दगीमा? काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तो पकाएर राखिदिया भात छ, कसार्या छ, खा छ, लखर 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 गाउँ घुम्या छ। होइन कहिले त मलाई काम छ भने यिनीहरूको के जान्थ्यो? कतितिर भ्याउनु मैले मात्रै। यस्ता खानाका काल धरतीका बोझहरू त बाँच्नुभन्दा बरु मरेकै राम्रो। मऱ्यो भने कमसेकम आनन्द त हुन्छ।
हो कोप्ची, बिहान बिहान धेरै सरापेले जस्तो नसराप के। आजबाट तेरो इच्छा पुरा हुँदैछ। म मर्न जान लागे, गएँ म, बाई।
गइहाल्न त, के खाना सुनेर बस्छ, जा। नाटक गर्छ दारे। ओ दारे, के टोपर फर्केर हेरेर बसिरहेको नि, गइहाल्न। मर्न जाला मान्छे के फर्की फर्की हेरेर बसेको छ नि, खुर्क जान, अलक्षिण लाग्छ अरे के फर्केर नहेर।
यहाँभन्दा कति अलक्षिण लाग्नु छ र? थुक्क जिन्दगी, पैसा न सैसा, टिकट ट्यास ट्यास। जमाना पनि कस्तो आयो गाँठे, आफू मर्न जाँदा पनि दुनियाँलाई थाहा दिएर मर्न जानु पर्ने। गाह्रो छ हौ मलाई।
ओइ दाइ सुन त,
जे जस्तो भए पनि माया चाहिँ घरतिर चाहिँ। अब म मर्न जान लाग्यो भन्ने डरले रोक्न खोजे के होले, म मरे रोकिन्न, मान्दैन म।
सुन न ओइ पक्नै दारे, त्यो मोबाइल हेर्छु। मर्न जाने मान्छेलाई मोबाइल किन चाहियो दारे? ले न
ए दिन्छु तँलाई मोबाइल। माथि स्वर्गमा गएपछि मैले फेसबुक चलाउनु पर्दैन, टिकटक चलाउनु पर्दैन, युट्युब चलाउनु पर्दैन। त्यहाँ स्वर्गमा पुगिसकेपछि मैले स्वर्ग.com भनेर युट्युब खोल्छु, त्यहाँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सेस् नि। स्वर्गबाट तँलाई म लिङ्क पठाइरहन्छु, त्यो लिङ्क हेरेर घन्टी थिच्न नबिर्सेस् नि। फेरि गाह्रो छ हौ मलाई।
दारे, कति नाटक गर्न सक्छस् नि, तेरो नाटक हेरेर त म आफै पनि कहाँ गएर मर्नु जस्तै हुन्छ भने। अहिले एकछिन बहिनी भन्दा के बहाना गरेर लुप्रुक्क घरै आइपुग्छ दारे।
ओ त्यसो महाराज, कहाँको सवारी हो?
के
कहाँ मुन्टिन लागिबक्छ?
म जहाँ मुन्टे पनि तँलाई के मतलब हो? त मसँग नबोले मैले भनिदिएको छु। हिजोसम्म त मेरो साथी थिइस्, आजबाट त दुश्मन भइस्। ल अब तँसँग म अलिकति पनि बोल्न चाहन्न। कति
के भनेपछि?
ल
के भनेपछि फेरि भन म त, के भनेपछि? टोपी काने के भनेपछि? तेरो घरमा खान पाएर बस्यौ? तेरो घरमा म खान पाएर बस्यौ?
अनि किन बस्या त?
घरमा चामल सिधेर बसे। मान्छेले उहाँ साथीको लागि ज्यान दिन्छन्, तैँले त मलाई पीडामाथि पीडा दिएछ। होइन यतिकै तँ एक्कासी मसँग यसरी सन्किनुको कारण के भन्दा?
सुकुमाया
के भनिस्? तैँले मेरो सुकुमायाको नाम लिने आँट कसरी गरिस्? म तँलाई नसराइकन यी मारिदिन्छु।
मलाई मार्छस् त? मलाई मार्ने हिम्मत छ तेरो? तैँले मार्दा चाहिँ के म यो हातमा दही जमाएर बस्छु, टुलु टुलु हेरेर बस्छु? हेर सरापे, तँ यो घरमा बस्ने मन छ भने कि मलाई त्याग कि सुकुमायालाई त्याग।
हेर्दिखे, म तँलाई त्याग्न सक्छु, सुकुमायालाई त्याग्न सक्दिनँ। सुकुमायाबाट पाउने खुसी तँबाट पाउन सक्छु मैले?
के यो संसारमा तेरो लागि सुकुमाया मात्र छे, अरू केटी छैन? हेर सरापे, यदि तैँले सुकुमायालाई त्याग्न सक्दैनस् भनेदेखि यो घर छोडेर जा, विचार गर, फेरि इन्डिङ झुरो होला।
कहाँ जान लायक थियो त भनेर त। राम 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 राम। होइन आज यसलाई एक्कासी के भयो? कस्तो अप्ठ्यारोमा पारेर मऱ्यो। अब सुकुमायालाई छोडौँ भने सुकुमाया र मेरो माया एकदमै गाढा छ। अब सुकुमायाबाट टाढा बस्न सक्दिनँ म। अब तिखेलाई छोडौँ भने आफ्नो साथी, त्यहाँमाथि म घर न घाटको मान्छे, गाँस र बासको पनि सवाल छ। ओहो के गर्ने होला त, म कस्तो दोधारमा पर्ने गाँठे।
डोडारोमा पर्नु परेन भान्जी, अझै मैले भनेको मान। त्यो कोइले हो कि सोइलेलाई छोड्यो कि भने यो हिर्काजी मामालाई छोड्यो? अझै टिमलाई यो हिर्काजी मामा इम्पोर्टेन्ट कि त्यो कोइले इम्पोर्टेन्ट हो? कुल दिमागले सोचेर निर्णय गर। क अहिले म गाउँतिर घुमेर आउँछु है त। क।
अच्छा यो मामाले त मलाई कस्तो धर्म सङ्कटमै पारेर ल्यायो नि बाबै, म त के गर्ने होला ल। अच्छा अब त्यो सरापुलाई छोडौँ भन्ने कि सरापु बिना त म त बाँच्नै सक्दैन, फ्यातै मरिहाल्छु कि जस्तो फिलिङ हुन्छ भने आएको ल। अच्छा अब यो मामालाई छोडौँ भनेदेखि यो मामाले मलाई सानो हुँदादेखि हुर्काउने बुढाउने यस्तो लक्का जवान तरुनी बनायो। यो मामाले मलाई यत्रो तरुनी नबनाएको भएदेखि यो सुकमा यत्रो पनि हुँदैन थियो, लपसप पनि गरेन ठुलो। अच्छा अब त के गर्ने होला बा? मेरो माले भन्थ्यो पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो भनेर भन्थ्यो। अझ म त पाए पनि गुमाए पनि माया नै हो रहेछ के अरे। म त यो सरापुलाई त म त गुमाइदिउँ कि क्या हो नि बाबै? यो सरापु जस्तो केटा त कति पाउँछ कति पाउँछ नि। I hate Sarapu, I hate you, I hate you Sarapu.
ए बिनाजु, तपाईँले जे जे भन्नुभएको थियो त्यो सब काम मैले गरिदिएको छु, विधि पुर्याइदिएँ क्या।
सर
अब त सायद त्यो सरापेले सुकुमायालाई छोड्छ होला।
छोड्छ होला रे, छोड्नु पर्यो नि।
हेत्तेरिका, यसको ग्यारेन्टी म लिन्छु क्या, ल म लिन्छु, छोड्छ त्यसले, कन्फर्मै छोड्छ होइन। तर भिनाजु के अरे त्यो गोजीमा पैसा सोइसै नि सकिएको थियो, यसो पैसाको अभाव।
सर यस्तो कुरा त अघि नै भन्नु परेन भने आएको।
ए म त भिनाजुलाई अनि
कसो ल अहिले यति लैजाऊ, पछि समस्या पऱ्यो भने भन।
ए हुन्छ भिनाजु, म लागेँ है त।
ठिक छ आइसा, फेरि यो कुरा गोप्य नि।
हे तेरिका, तपाईँ 100% ढुक्क हुनु न। यो कुरा गोप्य नै राखौँला भन्ने गीत सुन्नु भएको छैन? त्यो गोप्य नै राख्ने हो क्या। ल ल ल लागेँ लागेँ है म।
फेरि जसरी हुन्छ तिनीहरूको जोरी चाहिँ छुटाइदिनु पर्यो नि।
एउटा चाहिँ थपिदिनु न त, यस्तो थपिदिनु न, पैसै छैन।
खालि जे पनि गर्छ भने कसो
ए ल ल भिनाजु है।
काम राम्रोसँग गर्ने गर्नु।
होइन यो कोप्चीले म मर्दैछु भन्ने कुरा किन नपत्ता के होले? उल्टो रोकले भने त तेरो मोबाइलले त भन्छ गाँठे। अनि यसलाई माया गर्ने भने त म मात्रै रहेछु। के गर्नु, यत्रो बाटो आइसके मर्छु भनेर एकपल्ट फोन गरेर यतै फर्के भनेर भन्दैन यार। कि मेरो मोबाइलमा फोन नलागेर छटपटाइराखेको छ कि? एकपल्ट फोन गरेर सोध्नु पर्यो। ए के फोन गर्नु, बेकारमा पैसा किन सक्नु? अस्ति 7 दिने डाटा प्याक ल्याएको थिएँ, अब आज 3 दिन भइहाल्यो, अझै 4 दिन बाँकी छ। आज मर्ने भएपछि यो डाटा प्याक के काम मलाई? एकपल्ट भोइस म्यासेज पठाउनु पर्यो मेसेन्जरमा, फेरि यहाँ डाटा अन गर्नुपर्छ। यता सुन त कोप्ची, म लगभग लगभग मर्ने ठाउँसम्म आइपुगेँ है। अब तँलाई पनि न्यास्रो लाग्यो होला, मैले अन्तिमचोटि भन्दैछु, के गरौँ म फर्क्यौँ कि के गरौँ? एकपल्ट मलाई डिसिजन they त। टुरुङ बोलेको म्यासेज त गयो, हेर्छ कि हेर्दैन? आयो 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 पठाई। होइन नसुनी फर्क्यौँ कि क्या हो? त्यही घर फर्के भन्न त खोजेँ कि अलि नसुनी फर्किन्छु। होस्, होइन यो म्यासेज त सुन्नै पर्छ, फेरि अर्कै रहेछ भने त बर्बाद हुन्छ।
दारे तँ अझै मर्या छैनस्? सर्टकट बाटो जान छिटो पुग्छस्। दारे अहिलेसम्म मरिसक्यो होला भनेर मैले यहाँ नुन बारिसकेँ। नाटकै बढी यसको।
अब यो बुइनीको मायाले मलाई नमरौँ नमरौँ जस्तो लागिरहेको थियो, अब चाहिँ 100% मर्छु। यसले मलाई नाटक गरे भन्ने सम्झिरह होला कि, यसलाई म मरेरै देखाउँछु।
मर्ने होइन मार्ने हो, एउटा कुखुरा मार्ने हो, झोल ग्रेभी रोस्ट फ्राई सबै बनाउने हो अनि मजाले खाने हो। यत्रो महिनापछि जेलबाट निस्किँदैछु, यति रमाइलो त गर्नै पर्यो नि।
अनि यो ठोकरे कहिले छुटेछ जेलबाट? यतै पो आउँदैछ त। ठोकरेलाई मैले गर्दाखेरि जेल गएको हो, यसले मार्छ मलाई। लौ नि के गर्ने होला? हे प्रभु, हे भगवान, बचाऊ मलाई, मलाई बचाऊ भगवान। लौ न के गरौँ के गरौँ।
ल अहिले मैले फोन राखेँ। ओइ तिमी बिर्स्यौ होइन?
ठोकर दादा नमस्ते, आरामै हुनुहुन्छ दादा? मलाई माफ गर्नुहोस्, मलाई केही नगर्नुहोस् दादा। दादा दादा।
पख भागेर कहाँ जालास्? ठोक्कर दादा हो ठोक्कर दादा, यो ठोक्कर दादालाई मान्छे ठोक्न सायदहरू पर्दैन।
सायद हेर्नु पर्छ कि पर्दैन त थाहा भइगयो नि, मलाई मात्र होइन दुनियाँलाई थाहा भइसक्यो। अनि जेलको चिसो छिडीमा पनि सायद हेरिरहनु भयो होला होइन? साँच्ची तपाईँ त 2-4 वर्ष अझै जेलमा कोचिनु पर्ने मान्छे होइन, चाँडै पो छुट्नुभयो त चन्दन घसेर।
1-2 वर्ष रे जाबा 1-2 महिना बस्दा त त्यो सिम्पुको यादले मलाई कस्तो गाह्रो भयो।
हजुर
1-2 वर्ष
हे तेरी ठोकर दादा, तपाईँले सिम्पूको के याद गरेर? सिम्पूको रेखदेख गर्ने म छँदै छैन। यो गाउँभरिमा सिम्पलको रेखदेख गर्ने म बाहेक अरू को छ र? हुन त भनिरहनु नपर्ने हो र पनि भनिदिन्छु, हेर्नुहोस्, सिम्पल र म 24 घन्टामा 23 घन्टा त मतलब यो होइन कि सँगै सँगै बस्ने हो चन्दन घसेर।
के भने?
ठोकर दादा,
ठोकर दादा हौ, ठोकर दादा, ठोकर दादालाई मान्छे ठोक्न सहिदिनु पर्दैन।
छोड्नु न, लुगा च्यातिन्छ कि त। हो कुरो के भने नि, मुखबाट फुत निस्केको हात नभाँचेको कुरो के भने नि, 24 घन्टामा 23 घन्टा उसित हुँदिनँ, 1 घन्टा मात्रै, त्यो पनि बाटोमा गइरहेको बेला पँधेरामा भेट हुन्छ भन्न खोजेको जिब्रो लटपट्यो, माफ गर्नु होला है।
जे पायो त्यो भन्छ। व्रत बोल्छस् कि खुलेर खान्छस्? ठोकिदिन्छु फेरि।
भइहाल्यो भइहाल्यो, आवेशमा नआउनुहोस्।
खोलावारी खोला परी पिपलु र बारा हावा चल्यो। क मलाई हेरेर यो त मुस्किरहेछ भनेको। पहिला त यस्तो कहिले देखेको थिएन। त्यो अस्ति दुधमा हालेर खानिदिएको बाङले काम गरे जस्तो छ बनाएको। छ्या, विश्वास नगरी संसार चल्दैन। क अब त यसले मलाई साँच्चै मन पराए जस्तो छ। औ जेली, यो दिलमा तिमीलाई स्वागत छ।
ल तिमी बस्दै गर है त, म पानी लिएर आइहाल्छु।
होइन होइन, म पछि आउँछु। म त तिमीलाई यसो हेरौँ भनेर मात्रै आएको। म मामा घर जानु छ कि?
चाँडै आउने फेरि, नत्र म रिसाउँछु।
आउँछु।
खै गाडी दिनु। उहाँ चाहिँ मेरो त्यो सुकमा भन्ने साथी छ नि, उहाँकै मामा हो कि।
ए नमस्ते मामा,
ल म पानी लिएर आउँछु, बाई।
बाई। मामा गएँ है म।
जाउँ त। आजभोलिको केटीहरूको चर्टीकला पनि बुझ्नै गाह्रो बनाएको। कति बेला बोयफ्रेन्ड बनाउँछ ठेगानै छैन। आफू पनि चाहिँ कति राम्री चाहिँ फुल जस्तो, कहाँ बोयफ्रेन्ड चाहिँ बनाएको त्यो मच्छरको झोल जस्तो बनाएको। छ्या, विश्वास नगरे संसार चल्दैन।
आफ्नै जिन्दगी हेर्दाखेरि आफैलाई विरक्त लाग्न थालिसक्यो। सराबे पनि उही ड्याङको मुला छ, अब बा पनि त्यस्तै खाले, बेला बेलामा मात्रै झुल्किन्छन् गाउँमा, कता जान्छन् के गर्छन् अत्तो पत्तो छैन भनेको। के चाहिँ गर्ने होला?
चोयाको नाम्लो चोयाको डोको, सुन माया चोयाको खकना, सम्झेर ल्याउँदा बुझेर ल्याउँदा सुन माया मुटु हुन्छ भकाना। ए ढाका टोपी धोएर निचोर पाइन मैले मायाको बिचारा हो जाउँ जाउँ रेलैमा।
कस्तो मिठो स्वर, यस्तो मिठो गीत गाउने बुढा कहाँबाट आएछन्?
धोएर निचोर मैले मायाको बिचारा
मान्छे त नयाँ नयाँ जस्तो लाग्छ त, एकचोटि सोधौँ न।
ओ जाउँ जाउँ रेलैमा।
अङ्कल, होइन मैले त तपाईँले यो गाउँमा पहिलोचोटि देख्दैछु त, कहाँबाट आउनुभयो?
बस कहाँबाट कहाँबाट भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2014 सालको। त्यतिखेर म सरक्कसँगले आमाको पेटबाट आएँ। त्यस पछाडि घुम्दै फिर्दै
ए सबै आउने आमाको पेटबाटै हो नि त, भैँसीको पेटबाट त को आउँछ र?
बस भैँसी भैँसी भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2040 सालको। त्यतिखेर मैले बिहे गरेर आउँदाखेरि लु ज्वाइँ साहेब यो भैँसी पनि तपाईँलाई दाइजो भयो भएर ससुराजीले अगाडि लगाइदिनु भयो। अनि त्यो भैँसी घरमा लिएर आएर अनि त्यहाँबाट ए बुढी ले ले त्यो बाल्टिन दुध दुनु पऱ्यो यसलाई भनेर दुध दुन भनेर बसेको त भैँसी त थारा भैँसी पर्छ त, लात्ताले पुवाक्कै दिएको छ, उता पनि पुवाक्कै दिएको छ, मलाई त हेत्तेरी मार्ने रहेछ यो भैँसीले भनेर अनि त्यहाँबाट जुरुक्क उठ्न खोजेको, हे झन्डै मार्ने हौ।
ए भगवान्, के खालको मान्छे हो क्या तपाईँ?
बस के खालको के खालको भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2075 साल चैत महिनाको कुरो हो। त्यतिखेर म मै खालको त तै खालको, मेरो बाउ 5 खालको, अहिले 4 खालको छन् है, अनि मेरी आमा 11 खालको। अब अरू कुन कुन खालको चाहियो?
ए भगवान्, यो बुढोलाई म के गरौँ?
बस के गरौँ के गरौँ भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2028 सालको कुरो।
ए भो पर्दैन, भो भयो, पर्दैन, हजुरको घटना सुनाउनु पर्दैन।
त्यतिखेर म
हजुरले यो यति राम्रो घटना सुनाउनु भयो कि यति राम्रो सुनाउनु भयो कि यो सुनाए बापत तपाईँलाई सम्मानको व्यवस्था गरिएछ।
बस सम्मान, सम्मान भन्ने बित्तिकै सम्मान
अब सम्मानमा यस्तो भइगयो बा, लु सम्मानमा यसरी कराउनु पर्दैन, एकैचोटि सम्मान हो। लु आउनु त, आउनु, नकराए है, आउनुहोस्। अब तपाईँलाई यहाँ सम्मान हुन्छ।
बस सम्मान कहाँनिर हो सम्मान गर्ने?
यहाँ के को बस, यहाँ कहाँ सम्मान गर्ने? यहाँ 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 हो सम्मान गर्ने तपाईँलाई।
बस 6 महिना मलाई टोइलेट पनि लागेको थियो, टोइलेट पनि गएको।
के बस, अब टोयलेटमा बस। हेत्तेरी राम्रो गीत गाएँ भनेर आएको त घटना सुनाएर झन्डै मलाई दुर्घटनामा पारे यार। ल ल
बस ठुलै सम्मान गरे। टोइलेट लागेको बेलामा टोइलेटमा ल्याइदिस् त, तैँले के बिराइ? ठिक छ ल, म पनि टोइलेटै बस्छु।
रिसानी माफ, रिसानी माफ।
के सुकुमाया छोड के घर छोड भनेर गयो तिखे। अब आफूले केही निर्णय नै गर्न सकेको छैन। त्यही भएर यो गोला प्रथाको आयोजना गरे। अब यसमा जे पर्छ म त्यही गर्छु। अब हेरौँ। आफै सुकुमाया, सुकुमाया पो पऱ्यो त। सुकुमायालाई मैले कसरी छोड्न सक्छु? सुकुमाया त मेरो फोक्सो हो, मेरो मुटु हो, मेरो कलेजो हो, मेरो सातपत्रे पनि हो, मेरो बोसे आन्द्रो पनि हो। सुकुमायालाई म छोड्न सक्दिनँ। यो गोला प्रथाले म माथि ठुलो षड्यन्त्र गरो, घोर अन्याय घोर अपराध गरो, यसलाई यो गोला प्रथालाई म छोड्दिनँ। यो तँ गोला प्रथालाई तँलाई तँ गिलासभरि पानी हालेर तँ गोला प्रथालाई ढडेर पानी बनाएर माटो बनाएर तँलाई मसी बनाउँछु। त्यहाँ गोला प्रथालाई नि के सराप्नु, केही फाइदा छैन। होस्, बरु फेरि हल्लाएर फेरि एकचोटि खेल्छु। आफै तिखेरो घर, म तिखेलाई पनि छोड्न सक्दिनँ, यो घरलाई पनि छोड्न सक्दिनँ, सुकुमाया पनि छोड्न सक्दिनँ। बरु म यो संसार छोड्न सक्छु, तिमीहरूको लागि म संसार छोड्छु। डोरी कहाँ छ? मर्ने बेलामा त डोरी पनि भेटाइदिनँ। कहाँ छ डोरी? आफै नाम्लो पर्छ, नाम्लोले पनि मरिहाल्थ्यो नि। एकछिन धुरो धुरो घन्टी यसो थिच्नु त हो नि, मर्ने भए।
ल के हो बाबु, नाम्लो डोरी बोकिया छौ, झ्वाक्केर हिँड्या छौ, कहाँ हिँड्या बाबु चन्दन घसेर?
म हेरौँ न बा, उहाँ गाई डुवा डुवा कराएर भोकले खान नपाएर गाई मर्न लाग्यो, त्यही भएर म त घाँस काट्न जान लाग्यो।
होइन ए मोरा, तेरो दिमागमा झस्को पसेको क्या हो? हामीले गाई पाल्नु छोडेको त 6 महिना भइसक्यो नि चन्दन घसेर। कहाँबाट गाई पाल्नु, कहाँबाट घाँस ल्याउनु, के कुरा गरे यो चन्दन घसेर?
ए बिर्सेछु होइन। अब हेर्नु न, अब उहाँ भात पकाउनु पर्ने दाउरा रहन्छ घरमा, त्यही भएर म उहाँ दुई भारी दाउरा ल्याउनु पर्यो भन्न जान लाग्यो।
अस्ति फागु पूर्णिमा खाएको घोटाले अहिलेसम्म छोडेको छैन कि क्या हो तँलाई? हामीले त ग्यास चुलोमा भात पकाउन थाले थाहा छैन तँलाई? जङ्गल फडानी गर्नु हुन्न नि चन्दन घसेर।
खासमा कुरो के हो भने नि बा, मैले उहाँ दुई मुरी मकै छोडाएर उहाँ घट्टामा पिन लिएर गएको थिएँ। अब घट्टामा मकै पिनेर त्यसको पिठो ल्याएर मजाले लस लसी ढिँडो ओढालेर टमाटरको अचार लस लसी पिनेर लोकल कुखुरामा झोल हालेर सराम कि सराम ढिँडो खाने हो। त्यही भएर म घटे जान लाग्यो।
अघि नै भन्नुपर्छ नि चन्दन घसेर। जोस इन्डिङमा चाहिँ राम्रो कुरो ल्यायो तिमीले बाबु। अनि बाबु त्यत्रो एक भारी चाहिँ त्यो पिठो एक्लैले ल्याउन सक्छौ? त्यो इन्डिङ झुरुवाला त्यो तिखे छ नि, त्यसलाई पनि लिएर गयो भए सजिलो हुन्थ्यो नि त बाबुले चन्दन घसेर।
त्यो राम्रो तपाईँ पारेन त त्यसो कि जमानामा 5 मुरी मकै बोक्ने ज्ञान यही हो, जब 2 मुरी बोक्न सक्दिनँ म, त्यति राति म ल्याइहाल्छु नि।
ल बाबु ल ल, गाह्रो भयो भने बिसाउँदै बिसाउँदै आऊ है चन्दन घसेर, आत्तिनु पर्दैन। मान्छे छेपाराको अवतार परे पनि बल्ल ज्ञानी हुँदै आयो। हुनु पनि हो नि, यस्तो लक्का जवान मान्छे 3 हाँडी भात खाएर गाउँ डुलेर मात्रै समय खेर फाल्नु त भएन नि, कर्म पनि त गर्नुपर्ने चन्दन घसेर।
ओ गोपीनाथ बाजे, तिमीलाई गोपीनाथ बाजे पनि के भन्नु, गोपीनाथ बुढा, तिमीले ठोकरलाई बाटोमा भेटेर के के भन्यो मेरो बारेमा?
कोला कोला
ठोकरले भेट्ने बित्तिकै मसँग झगडा गरे भित्रैदेखि।
भित्रैदेखि झगडा गर्यो। त्यो ठोक्कर मरो पनि ठोक्कर होइन रहेछ, जोक्करै रहेछ। ल त्यस्तोसित किन बसे त यार? बोयफ्रेन्ड खोज्नु पर्दाखेरि अलिअलि दारी पालेको, अलिअलि तालु खुइलेको, अप्रत्यक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा भन्नु पर्दाखेरि मै जस्तो खोज्नुपर्छ क्या। अनि जिन्दगी रङ्गिन कलरफुल हुन्छ क्या चन्दन घसेर। त्यस्तो मरोसित के बस्यो? अब भइहाल्यो त। अब यो कुम्लो कुटुरो है, अब यो झोला झ्याम्टे चाहिँ पछि ल्याउलिस्। आजदेखि मसित बस, आइज।
जे पाए त्यही चाहिँ होइन है। मेरो बारेमा मेरो ठोकरलाई अब आइन त केही भन्यो मात्रै भने नि बुढेसकालमा फेरि दुःख पाउला पनि भनिदिएको छु मैले भित्रैदेखि।
के हो यो? मैले कुरा त उतै सकेको थिएँ त चन्दन घसेर रणचण्डी बनेर कठालो पो समाइत गएको थिएँ। त्यो मरो ठोकरे पनि छोरी मान्छे भन्दा पनि बढ्ता रहेछ त। होइन, महिषासुरको अन्त्य दुर्गा देवीबाट भएको थियो, मेरो अन्त्य चाहिँ यसले गरिदिन्छ कि क्या हो? कस्तो भित्रैदेखि खरो हुने गरी सातो पुत्लो लिएर गए त।
होइन यो गोपीनाथ बा पहिला सिआइडी थियो क्या हो? कहाँ जान लाग्यो, के गर्नु लाग्यो, कसो गर्नु लाग्यो, कति चुमचुम परेको तिमी? मलाई जे पाए त्यही सोध्ने, तिनका मुख त च्यातेर एकैचोटि तालमा पुर्याएर विश्व ब्रह्माण्डमा सबैभन्दा ठुलो मुख भए मान्छे पनि बनाएर तिनलाई फेरि ल्याएर म्युजियममा राखेर खन खनी पैसा गर्नु बस्छु। अलक्षिण मर्नु नि बरु।
सरापु
सुकुमाया
कस्तो निष्ठुरी बाबा तिमी त। अच्छा मलाई भेट्न आउनु परेन? आफूलाई पनि आफ्नो सरापुलाई भेट्न नपाउँदाखेरि एक घन्टै नभेटे पनि एक वर्ष नभेटेको जस्तो फिल हुन्छ। ऊ चाहिँ वास्तै गरेन
सुकु, तिमीलाई मलाई एक दिन नभेट्दा एक वर्ष नभेट्दा फिल हुँदो रहेछ। मलाई तिमीलाई एक दिन नभेट्दा मलाई 12 महिना नभेट्दा अनुभव हुन्छ।
अनि के कारण नभेटेको त असटी?
मैले तिमीलाई किन नभेटेँ भने नि त्यसको एउटा ठुलो कारण छ।
के कारण छ त?
कारण त्यो तिखे हो। तिखेले मलाई के भन्नु थाहा छ? कि सुकुमायालाई छोड, कि मलाई छोड, कि यो घर छोड भन्नु। त्यही भएर मैले तिमीलाई नभेटेँ।
अच्छा मलाई पनि त त्यो मेरो मामाले त्यस्तै भनेको थियो नि, कि त त्यो सरापु असटीलाई छोड कि त भने मामा छोड भनेर। सरापु यो त सबै तिनीहरूको नाटक रहेछ नि बाबा।
आपुइ नाटक रे, कसरी थाहा भयो तिमीलाई?
अच्छा मलाई त्यो माल्टीले भनेको नि त, त्यो तिखे असटीलाई अच्छा हाम्रो मामाले देवा दिए रहेछ ल।
ढेवा रे? होइन, यो ढेँडो भने थाहा थियो, ढेवा भने चाहिँ के नि फेरि?
कस्तो असटी छ बाबा, पैसा दिए रहेछ क्या हाम्रो मामाले त्यो तिखे असटीलाई। अच्छा पैसा दिएर हाम्रो माया प्रेम छुट्छ त असटी।
कसले भने पैसा बिक्छ भनेर? 1 करोड 2 करोड 3 करोड दिए पनि हाम्रो माया छोड्दैन। बरु 4 करोड दियो भने चाहिँ विचार गर्नुपर्छ भनेर भन्छ भने होला। 5 करोड दिए पनि हाम्रो माया छोड्दैन भनेपछि यो सबै हाम्रो माया प्रेम छुटाउने नाटक गर्ने त्यो तिखेर छ नि त।
अन्त
कठैबाट मैले त्यो तिखेलाई कत्रो विश्वास गर्थेँ, त्यो साथीको नाममा कलङ्क रहेछ। हाम्रो माया प्रेम छुटाउनु यत्रो नाटक गर्ने त्यो तिखेका खप्पर फुटाएर त्यसका टाउकोबाट लटक्क गिदी झिकेर त्यसका टाउकोमा बुढी भैँसीको गिदी ल्याएर हालेर त्यसलाई बुढी भैँसी बनाएर त्यसलाई काठमाडौँमा लगेर त्यसलाई काटेर त्यसका मासुको मोमो बनाएर मोमो बेचेर पैसा कमाउँछु।
अच्छा भयो भयो ल, अब यति धेरै पनि नसराप है, यत्रो धेरै सराप त त्यसको 3-4 पुस्तालाई पनि पुगेर ल्याउँछ बाबा। अच्छा सरापु अब भनेको चाहिँ हामी डेटिङ जाउँ न भाइ।
यहीँ त हो नि।
अच्छा अनि तिमीले यो दोरी चाहिँ किन ल्याएको बाबा?
हाम्रो माया प्रेममा बाधा गर्न कोही आयो भनेदेखि त्यसलाई यही डोरीले त्यसका हात खुट्टा बाँधेर त्यसलाई पाता फर्काएर लडाएर त्यसलाई कोदो कुटे जस्तो कुटेर त्यसलाई ढुट्टो बनाउने हो। जाउँ जाउँ जाउँ।
अच्छा
अनि त्यो मालतीलाई चाहिँ हामी दुईजनाले गरेको नाटक चाहिँ कहाँबाट थाहा पाएछ के? अब के गर्ने होला त हे भगवान्। बल्ल बल्ल यसो कमाइ होला जस्तो भएको थियो, बिचमा त्यो कमाइको स्रोतै सिद्ध्याइदिए, लथालिङ्गै बनाइदिए। अब त्यो त ठिकै छ कि यो सरापे र सुकुमायाले चाहिँ मलाई अब कति नराम्रो सोध्छन् होला। हेत्तेरी।
यहाँ आएर चिन्ता मात्र पो बसेको रहेछ पनि आएको। अझ तिनीहरूले जे सोचे पनि के भयो त? मैले राम्रै सोचेको छ क्यारे। अझ काम त भइरहेछ नि।
ए ए ए काम, अब काम एकदम राम्रो भइरहेछ।
हो
हेर्नुहोस् तिनीहरूको सम्बन्ध यस्तो थियो नि, अहिले त यस्तो बनाइदिएँ मैले दुरी त। अझ भन्नुपर्दा त अहिले त तिनीहरूले एकले अर्कालाई भेट्यो भने पनि यसरी मुन्टो परक्क बटाएर एउटा उतातिर लाग्छ, अर्कोतिर यसरी परक्क बटाएर अर्कोतिर लाग्छ। खासमा भन्नुपर्दा उनीहरूले एकले अर्काको अनुहारै हेर्न चाहँदैनन्।
साँच्चै हो।
एकदम एकदम राम्रो छ। अनि भिनाजु अरे यसो दुईटा हात्ती जति चाहिँ 2000 चाहिएको थियो।
यो 2000 चाहिएको थियो। हो सट्टी जे पाइ त्यही भन्छ भने आएको सबै तिम्रो नाटक मलाई थाहा भइसक्यो।
ए भिनाजु, ए मेरो पैसा के लौ, अब मेरो पैसा लौ।
सत्य ओ सट्टी जे पाइ त्यही गर्छ भने आएको। त्यो विश्वास नगरे संसार चल्दैन।
त्यो कहीँ मिलो थेगो, विश्वास नगरे संसार चल्दैन। जहाँ पाए त्यहीँ थेगो बोलेर हुन्छ, थेगो त ठाउँमा पर्नु पर्यो नि।
कुन ठाउँमा पर्नु पर्यो?
यो विश्वास नगरे संसार चल्दैन भन्ने थेगो त तपाईँले अब 3000 रुपियाँ मलाई पहिला दिनुभएको थियो, फेरि ल्याएर 10,000 चाहिँ ल 10,000 भनेर फालेर राम्रोसँग काम गर भन्दा पो त विश्वास नगरे संसार चल्दैन मिलो त। यसमा त मेरो थेगो इन्डिङ झुर भइगयो नि भन्दै पो मिलो त।
ओ सट्टी जे पाइ त्यही भन्छ भने आएको। छु विश्वास नगरे संसार चल्दैन हो।
सुकमाया हो नि, यो डेटिङ डेटिङ भनेर यो घारीघुरी कति हिँड्नु के? बरु यसो गरौँ, त्यो झ्याम्पे सुब्बालाई भनेर अलिकति बजेट निकासा गर्न लाएर गाउँमा एउटा बवाल खालको डेटिङ स्पोट बनाउन लाउनु पर्यो। त्यसपछि तिम्रो मलाई पनि सजिलो, गाउँपालिकाले पनि अलिअलि इन्कम पनि हुने, त्यही गर्न लाउनुपर्छ।
सब बुद्धि लाए जस्तो कुरा गरिरहेछ नि बाबै। अचटी अच्छा अब त्यो डेटिङ स्पोट खोल्यो भनेदेखि त्यो गाउँपालिकालाई फाइदा भएर हामीलाई छो मतलब। अच्छा अनि त्यो मामा भयो अनि त्यो तिखे भयो, तिनीहरू डेटिङ गयो होला भन्ने डेटिङ स्पोटमा सबै खोज्दै आयो भनेदेखि त हाम्रो त च्याप समात्छ नि बाबै। अच्छा अब यस्तो यो जङ्गल सङ्गलतिर गयो भनेदेखि त यस्तो झाडी त गाउँमा कुटी छ कुटी भयो, तिनीहरू कहाँ गएर बिहा होस्, त्यही भएर हामीलाई त यही आनन्द छ बाबै। ल बाती त हो नि तर अच्छा अब यस्तो ठाउँमा आएर बसेपछि कसैलाई थाहा हुँदैन।
बाठी बाठी
थाहा हुँदैन, हुँदैन, हुँदैन। हामी एक घन्टा आएर बसेको अहिलेसम्म कसैलाई थाहा छैन है माल्टी।
हो नि फोकटु।
अपुई तिमीहरू पनि यहाँ? ल ठिक छ, मोज गर।
ओ my God, हेर न हेर त्यहाँ आफूले मन पराएको केटीसँग डेटिङ बसिरहेछ, अझ फुर्ती लाउँछ। आफू भने चाहिँ यस्तो ढ्याङ्ग्री भैँसी मोटीसँग डेटिङ बस्नु परेको छ।
वाह फोकटे, तिमीले कसलाई भैँसी भन्न खोज्या?
ओ my God, अनि के तिमी त मनमा नै बोलेको भने कसरी थाहा पाएको भने? एक्चुली मैले के भन्न खोजेको भने तिमी सेक्सी भन्न खोजेको, भैँसी भनेर निस्क्यो भने।
ल ल धेरै बार सतास कुरा नगर, तिमीले के भन्न खोजेको मैले राम्रोसँग बुझेँ। यस्तो जिरो फिगर भएको मान्छेलाई मोटी भन्ने, तिमी जस्तो साथ डेटिङ बस्नुभन्दा त बरु ऊ त्यो कान्छा दाइसँग गएर डेटिङ बस्छु।
ए माल्टी, माल्टी प्लिज मलाई छोडेर नजाउ न, मलाई छोडेर नजाउ न।
ओइ फोकटे, तेरो गियर त हिँडी त, अब कोसँग डेटिङ बस्छस्?
एक्सक्युज मी सरापे, यसो गर न एकछिन म है सुकुमायासँग म डेटिङ बस्छु है, तँ एकछिन ऊ त्यहाँ पर गएर बस्न है।
आफै
एकछिन मात्र के, एकछिन, जस्ट एकछिन मात्रै,
आन्ड्यो आन्ड्यो आन्ड्यो
आज त मरिस्, मेरो सुकुमायासित डेटिङ बस्छु भन्ने
जस्ट एकछिन, जस्ट एकछिन।
आन्ड्यो आन्ड्यो
तेरो प्राण पखेर उडाउँछु म आज।
आन्ड्यो आन्ड्यो। हे भगवान, अच्छा जहाँ गएर डेटिङ बस्न पनि डिस्टर्ब गर्छ भनेको हुन आउने कसरी आन्ड्यो।
झुन्डेर पो मर्छ। ए फोकटे फोकटे, आइज आइज, डेटिङ बस्न आइज, आइज भने सुकु अब झुन्डेर मर्छ
ओ my lord, dating बस्ने म।
फोकटे। सुकुमायासँग बस्दै गर, म गाउँतिर गएर मान्छेलाई बोलाएर आउँछु।
ओ my God, कस्तो मार फस्यो भने म त अब यस्तो लासलाई रुङ्गाएर बस्नु दिएछ भने अब पर्खेर बस्नु के गर्ने? ल सुको सुको त्यहाँ लास यहाँ सुकु ढलिरहेछ, के गर्ने? यो पनि बेहोस छ, के गर्ने? पानी। ए सुकमा उठेन भने, सुकमा उठेन भने, हेत्तेरिका म पनि कस्तो मूर्ख, पानी लिएर आएर सुकमा उठ भनिरहेको छु पनि। ए सुकमा उठ न, उठ न, उठ उठ, प्लिज स्ट्यान्ड अप। सुकमा कस्तो हुने? अब म त भाग्न पनि मिल्दैन भने यो सरापीले मलाई कहाँ फसायो भने, ओ my God, अब यो सरापीले गाउँ लिएर कतिखेर लिएर आउँछ?
पर्खेर बस्यो भने आएर झापडै झापड गालामा हान्छ जस्तो छ। मलाई नै पानी छर्किनु पर्ला जस्तो।
रिसानी माफ, रिसानी माफ।
अनि दिदी होली त रमाइलो भयो होला नि होइन?
कहाँबाट रमाइलो हुनु, तैँले जस्तो भाङ खाएर ए गर्दै हल्लिँदै गाउँभरि हिँड्न पाए पो रमाइलो हुन्थ्यो। आफू त घरमा एक्लै कोप्चु पारेर ल्वाङ खाएर बस्छ, कताबाट हुनु रमाइलो चाहिँ?
हे प्रभु, हेर भने म भाङ खाने जस्तो देखिन्छ दिदी, अलिक कुरा बुझेर बोल न। त्यो दारे छैन मेरो दारे, अन्डा लिएर कहाँ मुन्ट्यो भनेर अन्डा खोज्दै त्यो दारेलाई खोज्दै गएको, त्यो सुकेको मामा छैन त्यो हिरा काजी हो कि किरा काजी, जान्ने भएर यो दुध एक गिलास तातो दुध खाएर जाऊ भन्यो। मलाई हतार छ म खान्न पनि भने मैले, जबरजस्ती ठुलो बडाले भने नमान्ने भनेर खुवायो, लास्टमा भाङ हालेर मराएर छ क्या रिस उठ्ने। त्यस्तो देख्न पनि मन लागेन मलाई त।
हो र भने मिल्दैन थियो नि, मिल्न त।
काहीँ नभएको बेहका रिस उठ्ने।
उजेली बिर्खे, उजेली बिर्खे,
के बिर्खे? चुप! जतिखेर बिर्खे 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 भनेर मेरो दाईको पछि लागेर तँ जस्तो गोरुको सङ्गत गरेर मेरो दाई बिग्रिसक्यो। अबदेखि आइन्दा मेरो दाईको पछि नलाग भन्दैछु मैले।
चुप लाग। सुजना बुढोसँग कराउँछस्? तेरो यो सुजना बुढोसँग कराउने मुखमा त यत्रो पिलो निस्केर त्यो पिलो फ्यात्त कुहिएर तैँले केही खानु नभएर त्यो सुके टकन टाट भएर मर।
चुप! जे पाए त्यही बोल्छस्, धेरै कराउनु तेरो त्यो मुखमा नि, तेरो मुखमा यो नाङ्लो गुछारेर तेरो मुख त यो नाङ्लो भन्दा ठुलो बनाइदिन्छु, बुझिस् नि?
ए बाबा नाङ्लो पछि खानेस्, तेरो दाइ म चिचिन्डो झुन्ने जस्तो झुनेर मर।
ओए जे पाए त्यही बोल्छस्, अनि फेरि एक झापड लगाइदिन्छु नि म फेरि।
ओइ सरापे त सरापेर झुन्डेर मर भने कि साँच्चै भने होइन भने तँलाई यहाँ झुन्डाएर मारिदिन्छु नि फेरि।
म मर्न जान लागे, गएँ म, बाई।
गइहाल्न त, के खाना सुनेर बस्छ, जा। दिदी त्यो दारेले मसँग जिस्केर मर्छु मर्छु भन्थ्यो दिदी। साँच्चै भन्, कहाँ छ मेरो दाइ भन् त?
म गोबारीमा चिलाउनेको बोटमा ल्वान्द्राको झुन्डेर मलाई कस्तो
दिदी मलाई दाइ
त्यो भएर त जाम जान्छु।
हेर्नु ठोकर डाटा के भयो भने हाम्रो बिर्खेलाई।
तैँले के गरे यो बिर्खे? होइन यो खाउँ खाउँ लौ लौ भन्ने उमेरमा के गरिस् तैँले यो? बिचरा बिर्खे आँखामा राख्दा पनि नबिजाउने खालका थिए।
त्यही त भने म त देखिसक्दैन नि।
नरुनु नरुनु, बिर्खेले हाम्रो गाउँ सुन्ने पारेको।
अघि मलाई देखेर यो भागिरहेको थियो, कतै मैले कुट्ला भन्ने डरले पो आत्महत्या गरे होइन ले?
ठोकर के सोचिरहेको भित्रैदेखि?
होइन, सोच्दैछु किन यसले यस्तो गर्यो भनेर। ल छोडिदे, जे हुनु भइहाल्यो।
कस्तो सहयोगी मान्छे थियो, कहिलेकाहीँ घरमा हुँदा डर लागेर एक्लै बसिरहेको बेला फोन गरेर बिर्खे आइदेऊ न भन्यो भने केही नभनिकन आएर बसिदिन्थ्यो। अझ कहिलेकाहीँ त रातभरि मसँग साथी बसिदिन्थ्यो भित्रैदेखि।
कस्तो राम्रो मान्छे थियो भने ठोकर दादा, यस्तो राम्रो मान्छे मर्नु नहुने भने हेट्टेरिका।
त्यही त भने
यसको बहिनीको हात मलाई दिन्छ भने के गर्ने? उजेलीको अब के हुन्छ होला भनेर म त के गर्ने भने उजेलीको अब के हुन्छ?
ल ल अब नरु छोडिदे।
ए सिम्पो नरोउन भने हेट्टेरिका, अब बिर्खे जानु गइहाल्यो, बिर्खे गएर के भयो त? यो मिस्टर फोकटलाल छ नि, अब तिमीले राति अँध्यारोमा डर लाग्यो भने मलाई बोलाउ ल, म केही भन्दैन तिमीलाई।
फोकटलाल, फोकट दादा हो, ठोकर दादा।
ए भयो भयो भने हेट्टेरिका कति आफ्नो नाम कमसे।
ए
उजेली, उजेली,
उजेली,
ए उजेली,
दाइ, दाइ मलाई छोडेर नजा मेरो दाइ।
नरो उजेली नरो।
आमाले पनि मलाई सानैमा छोडेर एक्लै पारेर गए, बाबाले अख्तियार लागेर गए। मलाई छोडेर नजा मेरो दाइ, मलाई
दिललाई राम्रो सम्हाल्नु है।
नरो उजेली, नरो नरो।
ओइ डोरी फुका।
ओ हिराकाजी, हिराकाजी, ओ हिराकाजी मामा, मामा
सो काटो को आएको? ए असटी कोका बेला त यो कोइले पो रहेछ भने आएको।
यहाँ सुन्नु न मामा,
मामा रे, म तेरो मामा को म तेरो मामा को आएको? असटी तेरो नाक साक भड्काइदियो म तेरो।
चुप लाग्नुहोस्। तपाईँ सुकुमायाको को?
सुकुमायाको त मामा हो नि।
अनि सुकुमायाको तपाईँ मामा परेपछि मेरो चाहिँ मामा परेन?
असटी जे पार्टी भन्छ त मार्नु तँलाई मैले।
सबै कुरा छोड्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँ बिर्खे लन्द्राङ्ग मात्र लौको झुन्ने जस्तो रुखमा झुन्डेर मरिरहेछ।
ल बिर्के मर्यो रे, होइन होला?
ओ
असटी जे पार्टी भन्छ भने आएको।
आफै सुकुमाया, मैले तिमी त त्यहाँ बिर्खे झुन्ने ठाउँमा लमतन्न भएर बेहोस भएको थियौ, कसरी आयो?
म त बेहोस भएँ है, अझ पछि होस आयो, मैले त्यो फोक्ते असटीलाई त्यहीँ छोडेर म त ताप भागेको। त्यो बिर्खे असटी त लपटन्न भएर तुन्द्रुङ्ग झुन्डेछ बाबै।
पछि त्यो बिर्खे चाहिँ के भएर मरेछ?
आफै के भएर मर्नु नि, सास गरेर मरेछ।
असटी मान्छे सास गएर मर्छ भने त मलाई पनि थाहा छैन भने आएको।
अनि कसको हजुरबाको भतेर खान सोधेको त मलाई?
होइन तिनजना बसेर के को छलफल हो? ल ल ल, कसलाई भूत भन्यो? जिउँदो मान्छेलाई भूत भन्छस् अहिले?
अनि अहिले त मरे नि त।
मरे मान्छेले थप्पर हान्छ, भूत हो म।
असटी मेरो भान्जीलाई भेटी बाना बनाएर आएको भन्न, मरेको मान्छे टोको टोको हिँडेर आएको तिमीलाई थप्पर हान्छ।
त्यही त त्यत्तिकै भूत भन्छ।
असटी
भयो भयो, छोडिदिनुहोस् छोडिदिनुहोस् हिरा काजी, तातो रिस नगर्नुहोस्। यसको तर्फबाट म माफी माग्छु, रिसानी माफ।
अनि तेरो जस्तै लुगा लाएर उहाँ कुबिन झुन्ने जस्तो झुन्डिन्छ को नि?
त्यही भएर पो तिमीहरू भूत भूत भन्दै भागेको, त्यो त मै हो नि।
अनि यत्रो नाटक चाहिँ किन गरेर त तैँले?
हेर नि त्यहाँ कसो गरेको छ। अब मेरी बहिनीले मर्न जान्थ्यो भने जा जा मर, मलाई मतलब छैन, त मरेपछि आनन्द हुन्छ भनेर जहिले पनि मलाई हेप्थी। त्यही भएर मेरी बहिनीले मलाई कति माया गरिदिरहेको थियो भनेर नाटक गरेको। कस्तो लाग्यो मेरो नाटक?
लास्टै झुट। तैँले यत्रो बेला हामीलाई नाटक गरिरहेको? तँ दारेको एकै बक्सीमा तेरो दारा सारा भाँटेर तेरो दारामा म हात्तीको दारा ल्याएर टाँसेर गाउँभरि तँलाई ओइ हात्ती ओइ हात्ती पनि बनाएर रत्न पार बनाएर तँलाई हात्ती राखेर पैसा कमाउँछु।
नसरापै नसरापै
तैँले नाटक पो गरेको।
अनि
अझ अनि त्यो तेरो जस्तै ड्रेस लाएर तेरो जस्तै यस्तो फेटा सेटा बाँधेर त्यो रुखमा यस्तो टुन्डुङ्ग झुन्डिएको चाहिँ को त है?
को हुनु नि? यी डमी रहेछ।
डमी?
टमी?
Thanks God, धन्न मेरो दाइलाई केही पनि भएर रहेनछ।
सबै कपडा डमीलाई लगाइदिएर यहाँ रुखमा झुन्डाएर गएको छ। सुन उजेली, यो सबै नाटक तिम्रो दाइ बिर्खेको हो। हेर त यहाँ सबै गाउँलेहरूलाई जम्मा गरेर दुःख दिएर यस्तो पनि तरिका हो। तिम्रो दाइ बिर्खेलाई म तुरुन्तै कारवाही गर्छु, बुझ्यौ?
एकचोटिलाई त्यसलाई माफ गरिदिनुहोस् इन्सपेक्टर साहब, त्यसको तर्फबाट म सरी भन्न चाहन्छु। हजुर सबैसँग म सरी भन्न चाहन्छु।
ल उजेली, तिमीले भनेर एकचोटि लागि मैले छोडिदिएको छु, फेरि पनि बिर्खेले यस्तै गरी गाउँलेहरूलाई दुःख दिने काम गर्यो भने सधैँभरिको लागि लहर जागिदिन्छु।
हस्, thank you so much.
है केटा, लिएर हिँड सबै।
कटारीमा पस्पे अच्छा जी कलाकार राजकुमार देवकोटा हो, अहिले रिसानी माफको हिर्काजी। अच्छा तपाईँहरूले कान्तिपुर एचडीको युट्युब च्यानललाई लाइक, सब्सक्राइब अझ सेयर गर्नुभएको छ कि छैन? छैन भने तुरन्त आजै गर्नुहोस्। चुया विश्वास नगरे संसार चल्दैन।